के तपाईलाई थाहा छ विश्वमा सबैभन्दा धेरै समयसम्म बाँच्ने प्राणी कुन हो र यो कति वर्षसम्म बाँच्छ? त्यस्तै विश्वमा सबैभन्दा छोटो आयु लिएर आउने जनावर कुन हो र यसको आयु कति दिनसम्मको हुन्छ? सायद तपाईले अहिलेसम्म नसुन्नु भएको फ्याक्टहरूको लागि भिडियोलाई अन्त्यसम्म हेर्नुहोला। हामी मानव जातिको औसत आयु 72.6 वर्ष हुने गर्छ। के तपाईले कहिले सुन्नुभएको छ पृथ्वीमा सबैभन्दा धेरै उमेरसम्म बाँच्न सक्ने त्यो प्राणी कुन हो? आज म यसको बारेमा तपाईलाई बताउन गइरहेको छु। विश्वमा सबैभन्दा धेरै आयुसम्म बाँच्न सक्ने त्यो प्राणी हो ग्रिनल्यान्ड सार्क। तर यो ग्रिनल्यान्ड सार्क कति वर्षसम्म जीवित रहन्छ त? कुनै अनुमान लगाउन सक्नुहुन्छ? सायद यसको आयु तपाईको अनुमानभन्दा निकै पर हुन सक्छ। एटलान्टिक महासागर र आर्कटिक महासागरमा पाइने यो ग्रिनल्यान्ड सार्क 250 वर्षदेखि 500 वर्षसम्म बाँच्न सक्छ र पृथ्वीमा भएको सबैभन्दा धेरै बाँच्ने जीवमा ग्रिनल्यान्ड सार्कलाई मान्ने गरिन्छ। त्यस्तै हाम्रो पृथ्वीमा सबैभन्दा कम आयु भएको त्यो जीव कुन हो त्यसको बारेमा पनि म तपाईलाई भन्न गइरहेको छु। हाम्रो पृथ्वीमा सबैभन्दा कम उमेर भएको, कम आयु भएको त्यो जीव हो मेफ्लाई। मेफ्लाई नाम गरेको एक किरा जसको आयु केवल 24 घण्टाको हुने गर्दछ। यिनीहरू पृथ्वीमा केवल 24 घण्टाको लागि आउने गर्दछन् र 24 घण्टाको छोटो समयमा नै पृथ्वीबाट बिदा भएर जाने गर्दछन्। त्यस्तै तपाईले जङ्गलमा या कहीँ पनि एकदमै अग्लो अग्लो, एकदमै ठुला ठुला रुखहरू देख्नुभएको होला। तर हाम्रो पृथ्वीमा पाइने सबैभन्दा अग्लो त्यो रुख कुन हो र यसको उचाइ, यसको लम्बाइ कतिसम्म हुने गर्छ त्यसको बारेमा पनि म तपाईलाई भन्न गइरहेको छु। हाम्रो पृथ्वीमा पाइने रुख बिरुवामध्ये सबैभन्दा अग्लो, सबैभन्दा धेरै हाइट भएको त्यो रुख हो रेडवुड, जसलाई नेपालीमा अनुवाद गर्दा रातो काठ भन्ने बुझिन्छ। यसको उचाइ, यसको लम्बाइ कति हुन्छ त? कति अग्लो छ यो रुख? र यसको टोटल लम्बाइ हुने गर्छ 115.92 मिटर। यदि तपाईँ कम्पेयर गर्न चाहनुहुन्छ भने म तपाईलाई यो रुखको लम्बाइ हाम्रो धरहराको लम्बाइसँग कम्पेयर गर्न गइरहेको छु। काठमाडौँमा रहेको भीमसेन स्तम्भ धरहरा, अहिले नयाँ बनेको धरहराको हाइट 72 मिटर्स, 72 मिटर रहेको छ र विश्वको सबैभन्दा अग्लो रुख रेडवुडको हाइट 115.92 मिटर हुने गर्दछ। र तपाईँ यहाँबाट अनुमान लगाउन सक्नुहुन्छ कि रेडवुड कति अग्लो रुख हो। विश्वको सबैभन्दा अग्लो रुखको बारेमा बताएपछि तपाईहरूलाई मैले विश्वको सबैभन्दा होचो वनस्पति, सबैभन्दा छोटो बिरुवाको बारेमा पनि बताउनै पर्ने हुन्छ। र विश्वमा पाइने जति पनि वनस्पति हुने गर्दछन् त्यसमध्ये सबैभन्दा छोटो हाइट भएको त्यो वनस्पति हो ड्वार्फ विलो। यो नाम गरेको वनस्पतिको हाइट केवल 1 सेन्टिमिटरदेखि 6 सेन्टिमिटरसम्म मात्र हुने गर्दछ। त्यस्तै एक अर्को इन्ट्रेस्टिङ फ्याक्ट म तपाईहरूलाई बताउन गइरहेको छु। लगातार सबैभन्दा धेरै दूरीसम्म उड्न सक्ने त्यो चरा कुन हो र यो कति डिस्टेन्ससम्म उड्न सक्छ लगातार रेस्ट नगरी नन स्टप? विश्वमा सबैभन्दा धेरै लगातार नन स्टप उड्न सक्ने त्यो पंक्षीको नाम हो बार टेल्ड गडविट। यो पंक्षी विश्वमा पाइने चराहरूमध्ये सबैभन्दा धेरै नन स्टप उड्न सक्ने चरा हो। अब तपाईले अनुमान लगाउन सक्नुहुन्छ नन स्टप नरोकिएर यो पंक्षी कति डिस्टेन्ससम्म आफ्नो यात्रा तय गर्न सक्छ, कति डिस्टेन्ससम्म उड्न सक्छ। तपाईँ सुनेर दङ्ग पर्नुहुन्छ होला, यो पंक्षी लगातार बीचमा नरोकिकन 11,000 किलोमिटरसम्म उड्न सक्छ। तपाईलाई कम्पेयर गर्नको लागि म हाम्रो नेपालको पूर्वदेखि पश्चिमको लम्बाइ भन्न गइरहेको छु। पूर्वी नेपालदेखि पश्चिमी नेपालसम्मको, मेचीदेखि महाकालीसम्मको डिस्टेन्स रहेको छ 880 किलोमिटर।
र यो बार टेल्ड गडविट नामको चरा 11,000 किलोमिटरसम्म नरोकिकन ननस्टप उड्न सक्छ। This is really amazing. पक्कै पनि तपाईँले नयाँ नयाँ फ्याक्टहरूको बारेमा जानकारी पाउनुभयो भन्ने आशा राख्दै म आजको भिडियोबाट बिदा हुन चाहन्छु। नमस्कार।